परमेश्वरको उपस्थिति नै मेरो प्रिय मित्र अनुभूति होइन मेरो प्रिय मित्र, यो त प्रतिज्ञा आधारित कुरा हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तँसँग रहन्छु, म तँलाई सहायता गर्छु, म तँलाई वास्ता गर्छु भन्ने जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ नि, त्यो चाहिँ कहिले पनि व्यर्थ हुँदैन भनेर बाइबलमा लेखेको छ। किनभने संसारका मानिसले झुट बोल्न सक्छन्, संसारका राजाहरूले झुट बोल्न सक्छन्, संसारको शासकले झुट बोल्न सक्छन्, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। परमेश्वरको वचनले यही नै लेखेको छ। दोस्रो कुरा हामीले जान्नुपर्दछ, समस्याभित्र पनि परमेश्वर चाहिँ काम गर्दै गर्नुभएको हुन्छ मेरो प्रिय मित्र। हामीलाई लाग्छ समस्या आउँदै गर्दा मेरो परमेश्वर मसँग हुनुहुन्न होला, मेरो आफन्तले छोडे, मानिसहरूले पनि छोडे, तर तपाईँको परमेश्वरले, मेरो परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। अनि यहाँनिर गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ रोमीको पुस्तक 8 अध्यायको 28 पदले यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। के कुरामा? हरेक कुरामा। हेर्नुहोस् है मेरो प्रिय मित्र।